Budhasubba digital.
निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको पोस्टर फोटोसुट गरिएको छ। केही समय अघि मात्र चलचित्रमा सार्वजनिक गरिएको तिम्रै लागि म छु गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल हुनुका साथै नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको समयमा उक्त चलचित्रको निर्माण टिमले पोस्टर फोटोसुट गरेका हुन्। पोस्टर फोटोसुटमा चलचित्रका कलाकारहरू नयाँ अवतारमा देखिएको छ। पोस्टर फोटोसुटमा चलचित्रका मुख्य कलाकार नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई राम र सीताको अवतारमा देखाइएको छ भने चलचित्रकी नायिका तथा निर्माती पूजा शर्माले चलचित्रमा राम र मायाको प्रेमलाई असफल बनाउन धेरै रावणहरू लागेको देखाइएको छ। त्यसैले यो पोस्टर फोटोसुटमा पनि आफूहरूले सोही अवधारणा अनुसार फोटोसुट गरेको समाचार स्रोतलाई बताएकी छिन्। कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई, राजाराम पौडेल, रविन्द्र झालाई रावणको अवतारमा देखाइएको छ। उक्त चलचित्र कमेडीको साथसाथै प्रेम कथामा निर्माण गरिएको छ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
घाम पानी ओत लाग्ने घरको छानो एउटै, छानो एउटै।
मिठो मसिनो सँगै खाउला, मानु एउटै, हो मानु एउटै।
तिमी बाहेक चाह छैन अरू केही थाहा छैन, आफ्नै सम्झे मनले माया गर। सर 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 नजिक सर,
सर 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 नजिक सर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 छोडिदेऊ
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मिस्टर भर्जिनको एक नयाँ आइटम गीत सार्वजनिक गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा सार्वजनिक गरेको उक्त पैसा फेक तमासा देख बोलको आइटम गीतमा नायिका छुल्टिम गुरुङमाथि छायाङ्कन गरिएको छ। शशि रावल र राजेन्द्र भट्ट मिस्टर आरजेको स्वर, राजेन्द्र भट्ट मिस्टर आरजेको संगीत रहेको उक्त गीतमा नायिका छुल्टिमको साथमा गौरव पहाडी, कमलमणि नेपाल, विजय बराललाई पनि देख्न पाइनेछ। विशारद बस्नेतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। वर्ल्डवाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा विजय थापा, अजय पन्त, सन्तोष बोहरा, हिरा लामा, कपिल खड्का, स्नेह पौडेल, विशारद बस्नेत, महेश तवाडीको कथा एवं पटकथा, महेश तवाडीको संवाद, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक यामसिंहको नृत्य, सुरज पण्डित, श्रीकृष्ण बमल्ल, आदासुर, मिस्टर आरजेको संगीत रहेको छ। साथै चलचित्र मिस्टर भर्जिनमा खिलेन्द्र तिमल्सिना, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको छ भने सन्दीप उप्रेती सहनिर्माताको रूपमा रहेका छन्। गत शुक्रबारबाट प्रदर्शनमा आएको तीन नेपाली चलचित्रहरूमध्ये चलचित्र भैरेले देशका एकल पर्दामा सुखद व्यापार गरेको समाचार स्रोतले बताएको छ। दयाहाङ राई, वर्षा शिवाकोटी, बुद्धि तामाङ, सुरक्षा पन्त लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्र हेर्नको लागि शनिबार एकल पर्दामा दर्शकहरूको उच्च चाप रहनुका साथसाथै गुणु गोपी लगायत केही हलहरूमा सो हाउसफुल रहेको समेत बताइएको छ। हिजो शनिबार चलचित्र भैरेको निर्माण टिम चाबिलको गोपीकृष्ण हल पुगेको र एकल पर्दामा दर्शकहरूको माहौल देखेर निर्माण पक्ष खुसी देखिएको बताइएको छ। निर्देशक एभरेस्ट सूर्य बोहरा निर्देशित चलचित्र भैरेमा दयासँगै वर्षा शिवाकोटी, बुद्धि तामाङ, विक्रान्त बस्नेत, सुरक्षा पन्त, अनुभव रेग्मी लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। नोभेम्बर 22 देखि डिसेम्बर 8 को बीचमा बलिउडको चर्चित जी सिने अवार्ड नेपालमा आयोजना हुन लागेको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार बलिउडका सेलिब्रिटीका साथसाथै नेपाली सेलिब्रिटीहरूको पनि सहभागिता रहने बताइएको छ। स्रोतका अनुसार केही समय अघि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा जीटीभीका मालिक तथा भारतीय राज्यसभा सदस्य डाक्टर सुभाष चन्द्रले नेपालमा जी सिने अवार्ड आयोजना गर्ने इच्छा नेपाली कलाकारहरू मार्फत प्रधानमन्त्री केपी ओली समक्ष राखेका थिए भने प्रधानमन्त्री ओली तत्काल यस कुरामा सकारात्मक बनेका र प्रधानमन्त्री ओलीकै इच्छा बमोजिम उक्त जी सिने अवार्ड समारोह हुनुभन्दा अगाडि हिमालयन कन्क्लेभ पनि आयोजना गरिन लागेको बताइएको छ। समाचार स्रोतका अनुसार पर्यटन तथा संस्कृति मन्त्रालयको आयोजनामा हुने उक्त हिमालयन कन्क्लेभमा नेपाल, भारत, बंगलादेश लगायत देशहरूका कलाकारहरूको पनि उपस्थित रहने उक्त कार्यक्रमको भोलिपल्ट घोषणापत्र जारी गरिनुका साथै त्यसको भोलिपल्ट जी सिने अवार्ड आयोजना हुने कार्यक्रमको संयोजन गर्ने अनौपचारिक जिम्मेवारी पाएका दिनेश डिसीले समाचार स्रोतलाई बताएको बताइएको छ। विश्वका विभिन्न देशहरूमा आयोजना हुँदै आएको उक्त अवार्डको विषयमा छलफल गर्नका लागि यति बेला जीटीभीका मालिक सुभाष चन्द्र नेपाल आएको र उनले नेपालमा फिल्म सिटी निर्माण गर्नका लागि पनि लगानी गर्ने इच्छा व्यक्त गरेको पनि बताइएको छ। साथै स्रोतका अनुसार डीसीले उनलाई पालुङटार, सल्यानटार, तनहुँ लगायतका सम्भावित स्थानहरूमा अवलोकनका लागि पुर्याएको पनि डीसीले समाचार स्रोतलाई बताएको छ। साथै यसै वर्षदेखि उक्त जी सिने अवार्डमा प्रत्येक वर्ष एउटा उत्कृष्ट नेपाली चलचित्रलाई बेस्ट नेपाली फिल्मको विधामा अवार्ड दिने पनि बताइएको छ। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको सञ्चारकर्मी सङ्गीता श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्र कथा काठमाडौँको एक गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसार गर्दै निर्माण पक्षले उक्त चलचित्रको गीत हिजो आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। रातको कुरा बोलिरहेको उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख कलाकार नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीमाथि फिचरिङ गरिएको छ। प्रदीप बास्तोलाको शब्द तथा सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका इन्दिरा जोशीको स्वर रहेको छ भने गायिका इन्दिरालाई भिडियोमा पनि देख्न पाइनेछ। फरक शैलीमा निर्माण गरिएको उक्त गीतको भिडियोमा नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीको इन्टिमेट सिन देख्न पाइनेछ। चलचित्रकी निर्देशक सङ्गीता श्रेष्ठ स्वयंको कोरियोग्राफी रहेको उक्त गीतको भिडियोमा कलात्मक रूपमा प्रियंका र प्रमोदको अन्तरङ्ग दृश्य समावेश गरिए तापनि भिडियो हेर्दा भल्गर भन्ने लाग्ने छैन। भिडियोले रातमा हुने राजधानीको व्यथितिको कथा बोलेको छ। गीत सार्वजनिक कार्यक्रममा चलचित्रकी निर्देशक सङ्गीता श्रेष्ठले उक्त गीतको छायाङ्कनको क्रममा नायिका प्रियंका र अभिनेता प्रमोदलाई खुल्न गाह्रो नभएको र हामी पहिला नै यसका लागि तयारी अवस्थामा रहेको, कुनै असहज नभएको बताएकी छिन्। साथै निर्देशक श्रेष्ठले उक्त गीतले चलचित्रको मूल कथा बोल्ने पनि बताएकी छिन्। तीन भिन्न भिन्न कथालाई बुनेर एउटा सिङ्गो कथा बनाइएको भए पनि उक्त चलचित्रमा ती कथाहरू एक आपसमा अन्तर्सम्बन्धित रहेको पनि बताएकी छिन्। चलचित्रमा प्रियंका कार्की र प्रमोद अग्रहरीसँगै आयुष्मान देशराज जोशी, सन्जोग कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। विजय राईको निर्माण रहेको कथा काठमाडौँमा निर्देशक श्रेष्ठको कथा, लुजा सिंहको छायाङ्कन, मित्र गुरुङको सम्पादन रहेको छ।
आउँदो शुक्रबार श्रावण 11 गतेबाट प्रदर्शनमा आउन लागेको म्युजिकल थ्रिलर जनरामा निर्मित चलचित्र ची मुसी चीको निर्माण टिम बिर्तामोड, धरान, लालबन्दी, हरिवन, हेटौडा, नारायणगढ, बुटवल, भैरवा, पोखरा, दमोली लगायतको साङ्गीतिक कन्सर्ट सकेर कलाकार सहितको जम्बो टोली यतिबेला काठमाडौँ फर्किएको छ। साथै उक्त टोली काठमाडौँ फर्किए लगत्तै राजधानीको नयाँ बस पार्कमा रहेको बिजीमलको अगाडि एक भव्य कन्सर्ट समेत आयोजना गरेका छन्। सयौं दर्शकहरूको उपस्थित रहेको उक्त कन्सर्टमा चलचित्र ची मुसी चीका कलाकारहरूले दमदार नृत्य गरेका थिए भने उपस्थित भएका दर्शकहरूलाई मुसलधारे पानीले समेत कुनै असर नगरेको देख्दा उक्त चलचित्रप्रति दर्शकहरूको उत्साह रहेको सजिलै अनुमान लगाउन सकिन्थ्यो। निर्देशक दिनेश श्रेष्ठ निर्देशित उक्त चलचित्रमा सुनिल छेत्री, सुशान्त कार्की, अलिसा शर्मा, शिवराज कार्की, शेखर अधिकारी, कमली वाइबा, शशाङ्क बस्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबहादुर गुरुङ निर्माता, शिवराज कार्की कार्यकारी निर्माता रहेको चलचित्र ची मुसीचीका प्रस्तुतकर्तामा अनिल पाण्डे र प्रिन्स युवराज कार्की रहेका छन्। चलचित्र कहीँ कतै यही श्रावण 25 गतेबाट देशव्यापी प्रदर्शनमा आउने तयारी अवस्थामा रहेको छ। चलचित्रलाई बोल्ड नायिकाको छवि बनाएकी उमा बेबी गिरीले निर्माण गरेकी छिन् भने उनको उक्त चलचित्रमा निर्माणको साथसाथै अभिनय पनि रहेको छ। साथै उक्त चलचित्रमा निर्माती तथा अभिनेत्री उमा बेबीले आफ्नी छोरी शिवानी गिरीलाई पनि नेपाली रजतपटमा डेब्यू गराएकी छिन्। शिवानी मिस भारत र मिस हिमालयनको फर्स्ट रनर अप हुन्। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा शिवानीको साथसाथै नवनायक सोनम बर्फुङपाले पनि नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्रमा शिवानी र सोनमलाई जोडीको रूपमा देख्न पाइनेछ। चलचित्र कहीँ कतै फ्यामिली लभ स्टोरीको साथमा नयाँ जेनेरेसनको कथा रहेको निर्माती तथा अभिनेत्री उमा बेबीले बताएकी छिन्। चलचित्रमा दिलीप रायमाझी, किशोर खतिवडा लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। अर्जुन जीसीको सम्पादन रहेको चलचित्रमा शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, सचिन सिंह र लकी सिटौलाको सङ्गीत रहेको छ। चलचित्र नाइ नभन्नु ल 5 मा समावेश गरिएको तिम्रो आँखामा आँखा जुदाई बोलको गीत सार्वजनिक गरिएको छ। निर्देशक विकास राज आचार्यको निर्देशन र वान टाइम क्रिएसनको ब्यानरमा निर्माण भएको उक्त चलचित्र नाइ नभन्नु ल 5 को उक्त गीत चलचित्रको प्रचार प्रसारको क्रममा आज सार्वजनिक गरिएको हो। यसअघि निर्माण पक्षले उक्त चलचित्रको ट्रेलर सार्वजनिक गरेको थियो, जुन ट्रेलरले यतिबेला नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको छ। यसअघिका नाइ नभन्नु लको सिरिज 1, 2, 3 र 4 को सफलतापछि नाइ नभन्नु ल 5 को निर्माण गरेका निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतमा दिपेश थपलियाको शब्दमा संगीतकार बसन्त सापकोटाको संगीत, गायिका मेलिना राईको स्वर रहेको छ। नवबाल कलाकार सेडिना शर्माको संवादबाट सुरु भएको उक्त भिडियोमा नायिका स्वस्तिमा खड्का र नवनायक अभिषेक नेपालमाथि छायाङ्कन गरिएको छ। गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। हरिबोल भण्डारी, गौरीराज जोशी निर्माता रहेको उक्त चलचित्रमा स्वस्तिमा खड्का, प्रियङ्का कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, स्याडिना शर्मा, अभिषेक नेपाल, जैनन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। भाद्र 8बाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कार्यकारी निर्मातामा दिनेश पोखरेल, पुरुषोत्तम प्रधान, विष्णुमणि दाहाल रहेका छन्। नवनायक अभिषेक नेपाल, स्वस्तिमाको जोडी र बाल कलाकार सेडिना शर्मालाई अनुभवको जोडीको रूपमा देख्न पाइने उक्त चलचित्रमा विकास राज आचार्य र सामिप्य राज तिमल सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको संगीत, अर्जुन जीसीको सम्पादन रहेको छ।
यो के भयो मलाई? किन मेरो आँखाले उसलाई खोज्छ? किन मेरो मनले उसैलाई रोज्छ? किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ?
तँलाई माया बस्यो अञ्जना।
यो उमेरमा पनि त्यस्तो हुन्छ र?
मायाले उमेर हेर्दैन अञ्जना।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक आर्यन सिग्देलले पहिलो पटक एकसाथ अभिनय गरेको चलचित्र कायरा यही श्रावण 18 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माण कार्यदेखि नै चर्चामा रहेको उक्त चलचित्रको सम्पूर्ण छायाङ्कन फिलिपिन्समा गरिएको छ भने उक्त चलचित्रको ट्रेलर गीतका कारण यति बेला नेपाली चलचित्रको बजारमा चलचित्र कायरा चर्चामा रहन पनि सफल भइरहेको छ। निर्देशक लक्ष्मण रिजालको निर्देशनमा निर्मित उक्त चलचित्रको कथा नायक आर्यन सिग्देल आफैले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई कथा सुनाउँदै गर्दा साम्राज्ञी रोएकी बताइएको छ। नायिका साम्राज्ञीले पनि आफू रोएको कुरालाई स्वीकार गर्दै पहिलो पटक कुनै चलचित्रको कथा सुन्दा मन भरिएर आएको बताएकी छिन्। नायिका साम्राज्ञीले यो चलचित्रको कथा सुन्दा नै मन छोएको र कथा सुन्दा सुन्दा साम्राज्ञी आर्यनको नजिकै पुगेको पनि बताएकी छिन्। लभ स्टोरी कथामा निर्माण भएको उक्त चलचित्रले आफूहरूको जोडीलाई लामो समयसम्म याद गराउने आर्यन र साम्राज्ञीले बताएका छन्।
तिमीसँग नै हाँसिरहेर कटुमा यो जीवन, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ। तिम्रो नै आभास छ यो मनमा, तिमी नै सारा खुसी जीवनमा, तिमी नै बन्यौ रहर अब त तिम्रो नै चाह गर्छ यो मन त। ढुकढुकीमा तिम्रो बास, आँखामा तिमी नै, मेरो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र पण्डित बाजेको लौरीबाट नायिका सन्ध्या केसीको चर्चा चुलिएको छ। यसअघि उनको अभिनयको तारिफ गर्न नाक खुम्चाउनेहरू पनि चलचित्र पण्डित बाजेको लौरी हेरिसकेपछि अहिले उनको खुलेरै प्रशंसा गरिरहेका छन्। अहिलेका सुपरस्टार नायक अनमोल केसी अभिनीत चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका सन्ध्या केसीले चलचित्र पण्डित बाजेको लौरीसहित कमलेको बिहे, ह्याप्पी न्यु इयर, कथा काठमाडौँमा अभिनय गरिसकेकी छिन्। चलचित्र ह्याप्पी न्यु इयर प्रदर्शनमा आइसके तापनि यो चलचित्र नायिका सन्ध्याको लागि खासै फलदायी भएन भने चलचित्र कमलेको बिहे र कथा काठमाडौँ प्रदर्शनको तयारीमा रहेको छ। उनको चौथो चलचित्र पण्डित बाजेको लौरीको सबैभन्दा बलियो पक्ष उनको अभिनय रहेको छ। साथै चलचित्रकी मेरुदण्ड रहेकी नायिका सन्ध्याको चरित्रले चलचित्रको मूल कथालाई मूर्त बनाउन उल्लेखनीय योगदान पुर्याउनुका साथै चलचित्रको उक्त चरित्र नायिका सन्ध्या केसीकै लागि लेखिएको हो कि भन्ने पनि लाग्छ, किनकि उनले वादी महिलाको भूमिकामा गरेको जीवन्त अभिनय, सन्ध्याको सुन्दरता र डायलग डेलिभरीले सबै पात्रलाई भुलाउन सफल भएकी छिन्। चलचित्र सम्बन्धी शिक्षा दिने र चलचित्र साक्षरता बढाउनुका साथसाथै नयाँ जागरुक चलचित्र मेकर स्टोरी राइटरहरूलाई प्रोत्साहन गर्ने मुख्य उद्देश्यले कान्तिपुर फिल्म एकाडेमीको आयोजनामा देशका 6 सहरहरूमा एक एक हप्ताको मेकिङ वर्कसप हुन लागेको कान्तिपुर फिल्म एकाडेमीका CEO प्रकाश पुरीले बताएका छन्। वर्कसप भाद्र 3 देखि 8 गतेसम्म इटहरीमा, भाद्र 10 गतेदेखि 15 गतेसम्म हेटौँडामा, भाद्र 17 गतेदेखि 22 गतेसम्म नारायणघाटमा, भाद्र 24 गतेदेखि 29 गतेसम्म पोखरामा, भाद्र 31 गतेदेखि असोज 5 गतेसम्म बुटोल र असोज 7 गतेदेखि 12 गतेसम्म नेपालगञ्जमा सञ्चालन हुन गइरहेको पनि बताइएको छ। स्रोतका अनुसार यी सबै सहरहरूमा बिहानको 10 बजेदेखि बेलुकी 5 बजेसम्म सैद्धान्तिक र व्यवहारिक तरिकाबाट वर्कसप सञ्चालन हुने पनि बताइएको छ। साथै उक्त वर्कसपमा निर्माण सम्बन्धी सहभागी हुन चाहने जो कोहीले पनि सहभागिता जनाउन सक्ने पनि बताइएको छ। काठमाडौँबाटै दक्ष प्रशिक्षक र अत्याधुनिक क्यामेरा एवं सामग्रीहरू ल्याई सञ्चालन गरिने उक्त वर्कसपबाट राजधानी बाहिर लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउनमा प्रत्यक्ष सहयोग पुग्ने र पहिलो चरणको वर्कसपपछि अन्य सहरहरूमा पनि यस्तै किसिमको वर्कसप सञ्चालनमा ल्याइने कान्तिपुर फिल्म एकाडेमीका CEO प्रकाश पुरीले बताएका छन्।
भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाइ नभन्नु ल 5 को हिजो सार्वजनिक गरिएको गीत तिम्रो आँखामा आँखा जुदाईले नेपाली चलचित्र तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्माण भएको उक्त चलचित्र नाइ नभन्नु ल 5 को उक्त गीत हिजो राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको थियो। यसअघिका नाइ नभन्नु लको सिरिजको सफलतापछि नाइ नभन्नु ल 5 को निर्माण गरेका निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतमा दिनेश थपलियाको शब्द, बसन्त सापकोटाको संगीत, गायिका मेलिना राईको स्वर रहेको छ। जुन गीतको भिडियोलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 4 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। नव बाल कलाकार सेडिना शर्माको संवादबाट सुरु भएको उक्त भिडियोमा नायिका स्वस्तिमा खड्का र नवनायक अभिषेक नेपालमाथि छायाङ्कन गरिएको छ। इलामको चिया बगानमा छायाङ्कन गरिएको उक्त भिडियोलाई कविराज गहतराजले निर्देशन गरेका छन्। स्वस्तिमा खड्का, प्रियङ्का कार्की, निरुता सिंह, दिलीप रायमाझी, केकी अधिकारी, अनुभव रेग्मी, सेडिना शर्मा, अभिषेक नेपाल, जैनन्द लामा, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। हरिबोल भण्डारी, गौरीराज जोशी निर्माता, दिनेश थपलिया, पुरुषोत्तम प्रधान, विष्णुमणि दाहाल कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा विकास राज आचार्य र सामीप्यराज तिमल सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन, बसन्त सापकोटाको संगीत, अर्जुन जीसीको सम्पादन रहेको छ।
भन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल। तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहो सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र ए मेरो हजुर दुईका नायक सलिनमान बनिया अभिनीत दोस्रो चलचित्र यात्रा निर्माण घोषणा कार्यक्रममा उक्त चलचित्र असोज 5 गते आउने बताइएको थियो। अब उक्त चलचित्र उक्त मितिमा नआउने निश्चित जस्तै भएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार चलचित्रका निर्माता केशव भट्टराईले वैशाखमा एक कार्यक्रम गर्दै उक्त चलचित्र असोज 5 गतेबाट प्रदर्शनमा आउने बताएका थिए। तर चलचित्रको छायाङ्कनको क्रममा नै लामो समय लागेपछि उक्त चलचित्र घोषणा गरिएको मितिमा प्रदर्शनमा नआउने पक्कापक्की जस्तै भएको हो। करिब 20% छायाङ्कन काठमाडौँमा गर्न बाँकी रहेको उक्त चलचित्रको बजेट उच्च हुने देखिएको पनि बताइएको छ। सलिनमान बनिया, सलोन बस्नेत, मल्लिका महत लगायत कलाकारहरूको अभिनय रहेको यो चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। सोलुबाट छायाङ्कन सुरु भएको चलचित्र यात्रालाई निर्देशक सम्राट साक्यले निर्देशन गरिरहेका छन् भने उक्त चलचित्र निर्माता केशव भट्टराई र सुशील पोखरेलको संयुक्त निर्माणमा बनिरहेको छ। अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र गाजलुबाट नेपाली रजतपटमा डेब्यू गरी उक्त वर्षको अवार्डहरूमा आफ्नो वर्चस्व जमाउन सफल सन् 2012 की मिस नेपाल सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुना यही शुक्रबार श्रावण 11 गतेबाट प्रदर्शनमा आउँदैछ। नायिका सृष्टि श्रेष्ठ, नायक विनय श्रेष्ठको मुख्य भूमिका रहेको उक्त चलचित्रलाई निर्देशक नरेश कुमार केसीले निर्देशन गरेका छन्। सार्वजनिक गरिएको गीत सङ्गीतका कारण नेपाली चलचित्रको बजारमा चर्चामा रहेको उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। विनय श्रेष्ठ, सृष्टि श्रेष्ठ, प्रज्वल सुजल गिरी, सुषमा कार्की, सुरक्षा पन्त लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा गौरव डङ्गोकर, कोशिश छेत्री, कालीप्रसाद बास्कोटा, हर्कुलेस बस्नेतको सङ्गीत रहेको छ।
यति बेला नेपाली चलचित्रको बजारमा नायिका प्रियंका कार्कीको चर्चा चुलिदो अवस्थामा रहेको छ। यसरी उनको चर्चा चुलिनुको कारण बनेको छ नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीमाथि छायाङ्कन गरिएको चलचित्र कथा काठमाडौँको एक गीत। केही दिन अघि मात्र सार्वजनिक गरिएको उक्त गीतमा नायिका प्रियंका र अभिनेता प्रमोदको अन्तरङ्ग दृश्यहरू समावेश गरिएको छ। नायिका प्रियंका कार्कीले उक्त चलचित्र कथा काठमाडौँको उक्त गीतमा दिएको अन्तरङ्ग दृश्यका कारण यति बेला उनको चर्चा बढ्नुका साथसाथै उनको सोही अनुरूपमा आलोचना पनि खेपिरहेको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार हालै मात्र आफ्ना प्रेमी आयुष्मान देशराजसँग इन्गेजमेन्ट गरेकी नायिका प्रियंका कार्कीले दिएको अन्तरङ्ग दृश्य नेपाली दर्शकले सहजै पचाउने खालको नभएको र युट्युबमा समेत यो गीत केही प्रयोगकर्ताहरूका लागि मात्र अनुपयुक्त रहेको भन्दै उमेर कन्फर्म गरेर मात्रै हेर्न सकिने गरी राखिएको बताइएको छ। स्रोतका अनुसार जुन शब्द अश्लील लाग्ने र आपत्तिजनक खालका दृश्यहरू भिडियोमा रहेको अवस्थामा मात्र युट्युबबाट सार्वजनिक गर्दा लेख्नुपर्ने बताइएको छ। स्रोतका अनुसार उक्त गीत युट्युबबाट सार्वजनिक भएपछि यति बेला उक्त गीतको भिडियो र नायिका प्रियंकामाथि थुप्रै नकारात्मक प्रतिक्रियाहरू आइरहेको र त्यस्ता कमेन्टमा केही मात्रामा सकारात्मक प्रतिक्रियाहरू पनि रहेको बताइएको छ। नेपाली चलचित्रको बजारमा बहुप्रतीक्षित बनिरहेको चलचित्र कायराको दोस्रो गीत सार्वजनिक भएको छ। अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पहिलो पटक एकसाथ अभिनय गरेको उक्त चलचित्रको सार्वजनिक गरेको यो त माया हो बोलको गीतको भिडियोमा नायक आर्यन सिग्देल र नायिका साम्राज्ञीको अभिनय रहेको छ। फिलिपिन्सको रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको उक्त भिडियोमा नायक आर्यन र नायिका साम्राज्ञीको जोडीलाई सुन्दर देखिएको छ। गीतमा नरेश भट्टराईको शब्द, संगीतकार कल्याण सिंहको संगीत र गायक सुगम पोखरेल र गायिका श्रेया सोताङको स्वर र प्रवीण सिंहको कोरियोग्राफी रहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाइरहेको निर्माण पक्षले यसअघि चलचित्रमा समावेश पहिलो गीत सुखमा तिमीसँगै हाँसु र एक टेलर सार्वजनिक गरिसकेको छ। जुन गीत र टेलरले चर्चा पाइरहेको समयमा निर्माण पक्षले उक्त गीत सार्वजनिक गरेको हो। निर्देशक लक्ष्मण रिजाल निर्देशित उक्त चलचित्रमा आर्यन र साम्राज्ञीको साथमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। कोशी छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको संगीत रहेको चलचित्र कायरामा नायक आर्यन सिग्देलकै कथा, केदार भूषालको स्क्रिन प्ले र डायलग, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, शिवराम श्रेष्ठको छायाङ्कन रहेको छ। चलचित्रमा राजकुमार भट्ट कार्यकारी निर्माता, दिनेश थापा र दिवस पराजुली सहनिर्माता र लक्ष्मण रिजाल निर्माताको रूपमा रहेका छन्।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
किन हो
यो त माया हो,
किन हो
यो त माया हो।
भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साली कसको भेनाको एक गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त ढल ढल ढल्कोली नानीमा पुष्प आचार्यको शब्द, प्रसाद श्रेष्ठको संगीत, राजेश पाल राई र मेलिना राईको स्वर रहेको छ। विल्सन विक्रम राई, रजनी गुरुङ, सुषमा कार्की, वीरेन श्रेष्ठमाथि छायाङ्कन गरिएको उक्त भिडियोलाई नृत्य निर्देशक बसन्त श्रेष्ठले निर्देशन गरेका छन्। विल्सन विक्रम राई, रजनी गुरुङ, सुषमा कार्की, मरिस्का पोखरेल, बुद्धि तामाङ, रवि गिरी, जनेन्द्र लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य, देवसागर लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र साली कसको भेनाको यसअघि निर्माण पक्षले एक गीत र ट्रेलर सार्वजनिक गरिसकेको छ। सार्वजनिक गरिएको उक्त गीत र दुई अर्थी लाग्ने कमेडी संवाद प्रयोग गरिएको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको समयमा निर्माण पक्षले उक्त गीत सार्वजनिक गरेको हो। निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई तीव्रता दिँदै उक्त गीत सार्वजनिक गरेको हो। पुष्प आचार्यको कथा रहेको चलचित्र साली कसको भेनाको निर्मातामा रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याचो, काजीमान श्रेष्ठ, कमला भट्टराई र मुक्ति अधिकारी रहेका छन्। प्रसाद श्रेष्ठ, सुरज साई ठकुरी र मिन कलानको संगीत रहेको उक्त चलचित्रलाई निर्देशक भद्र भुजेलले निर्देशन गरेका छन्।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
उँभो जान खोला माया तल तलै झर्छ।
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
माया मात्र होइन तिमलाई सुनै सुनले छाउँछु,
तिमीले दिएको त्यो सुनमा माया मिसाई लाउँछु, माया मिसाई लाउँछु।
टल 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 काउली नानी लाउरे फुली नाकैमा, टल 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 काउली नानी लाउरे फुली नाकैमा।
लाउरे फुले मात्र हो र खै त पाते बोला के, लाउरे फुले मात्र हो र खै त पाते बोला के।
अरे ढलकाउली नानी सिरैमा सिरबन्दीले, ढलकाउली नानी सिरैमा सिरबन्दी।
हिजो आज नेपाली चलचित्रको बजारमा आफूले निर्माण गरेको चलचित्रको प्रचार प्रसारमा नयाँ नयाँ उपाय निकालिरहेका छन् ताकि आफूले निर्माण गरेको चलचित्रले हरेक दर्शकहरूको ध्यान आकर्षित गर्न सकोस्। त्यस्तै दर्शकसँग प्रत्यक्ष जोडिन र आफ्नो चलचित्रको प्रचार प्रसार गर्ने नयाँ सोचसहित निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको निर्माण टिमले नौलो तरिका रोजेका छन्। उक्त चलचित्रको निर्माण टिमले काठमाडौँका केही रेस्टुरेन्ट र होटलमा ग्राहकहरूले वाइफाईको युजर नेम र पासवर्ड माग्दा रामकहानी दिने बताइएको छ। स्रोतका अनुसार यस प्रकारको प्रचारले गर्दा दर्शकलाई चलचित्रको विषयमा कौतूहलता हुने निर्माण पक्षले विश्वास लिएको बताइएको छ। समाचार स्रोतलाई निर्माण पक्षले बताए अनुसार श्रावणको 17 गतेबाट चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको उक्त चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ।
यो दिलमा छ लाल पूर्जा घर बार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घर बार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घर बार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
सञ्चारकर्मी सुब्रत आचार्यको निर्देशनमा निर्माण भएको चलचित्र सुश्री सम्पत्तिको हुकुम बक्सियोस् गीत हिजो सार्वजनिक गरिएको छ। नायक सलोन बस्नेत, विनोद नेउपाने र नायिका सारा शिल्पालीलाई भिन्न अवतारमा देख्न पाइने उक्त गीतमा सुरेश अधिकारीको संगीत, गायिका मेलिना राई र गायक विशाल राईको स्वर रहेको छ। भिडियोलाई गम्भीर विष्टले निर्देशन गरेका छन्। नायिका प्रियंका कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइने उक्त चलचित्रमा रमेश तोयना, विज्ञान राई, नुनाम सुब्बा र रमन शिखरको संयुक्त लगानी रहेको छ। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्र सुश्री सम्पत्तिमा भरत रेग्मीको सम्पादन रहेको छ। साथै गीत सार्वजनिक कार्यक्रममा चलचित्रका निर्देशक सुब्रत आचार्यले चलचित्रको प्रदर्शनी मिति भने तय गर्न बाँकी रहेको बताएको बताइएको छ। नेपाली चलचित्रको बजारमा नृत्य निर्देशकको विधामा आफूलाई स्थापित गरिसकेकी नृत्य निर्देशक रेनसा बान्तोबा राईले निर्देशन गरेको पहिलो चलचित्र इन्टु मिन्टु लन्डनमाको गीत सार्वजनिक गरिएको छ। हर्कुलस बस्नेतको शब्द तथा संगीत र हर्कुलस र निकिता थापाको स्वर रहेको उडायो हावाले बोलिरहेको उक्त गीतलाई युकेमा छायाङ्कन गरिएको छ। भिडियोमा नायिका साम्राज्ञी र नवनायक धीरजको जोडीलाई सुन्दर देखिएको छ भने भिडियोलाई विक्रम लामा र इन्जिला खत्रीले कोरियोग्राफी गरेका छन्। असोज 5 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको यसअघि टिजर सार्वजनिक गरिएको थियो। जुन सार्वजनिक गरिएको टिजरले यति बेला नेपाली चलचित्रको बजारमा चर्चा पाउनुको साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न पनि सफल भइरहेको छ। चलचित्रमा प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराको निर्माण रहेको छ। गत हप्ताबाट प्रदर्शनमा आएको निर्देशक दीपक ओली निर्देशित चलचित्र पण्डित बाजेको लौरीमा वादी समुदायलाई होच्याउने शब्दहरू प्रयोग गरिएको भन्दै उक्त चलचित्रको प्रदर्शन तत्काल रोक्न राष्ट्रियवादी परिषदले चेतावनी दिएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार उक्त चलचित्रको साथसाथै सरस्वती प्रतीक्षाको नथिया र विवेक ओझाको एलानी नामक उपन्यासमा पनि वादी समुदायलाई ठेस लाग्ने लाञ्छना भेदभाव देखिने शब्दहरू प्रयोग भएकाले सच्याउन आग्रह गरिएको पनि बताइएको छ। राष्ट्रियवादी परिषदका अध्यक्ष केशव नेपाली वादीले चलचित्र पण्डित बाजेको लौरी र उपन्यास नसच्याए आफूहरू जस्तो सुकै प्रतिकार गर्न पनि पछि नहट्ने चेतावनी दिएको पनि बताइएको छ। स्रोतका अनुसार परिषदका अध्यक्ष केशव नेपाली वादीले चलचित्रमा वादी समुदायले श्रीमतीको देह व्यापार गरेर कमाई खान्छन् भन्ने देखाएकाले त्यो भर्त्सनायोग्य भएको र पण्डित बाजेको लौरी तत्काल संशोधन नभए विभेदको विरुद्धमा जस्तो सुकै प्रतिकार गर्न पनि पछि नहट्ने र त्यसको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्ने पनि चेतावनी दिएको बताइएको छ। चलचित्रमा प्रवीण खतिवडा, भोलाराज सापकोटा, प्रमोद अग्रहरी, विजय बराल, मरिस्का पोखरेल, सन्ध्या केसी लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र प्रदर्शनमा आउन झन्डै एक साता मात्र बाँकी रहँदा नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र कायराको दोस्रो रोमान्टिक गीत हिजो सार्वजनिक गरिएकोमा अहिले उक्त गीतले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। नायक आर्यन सिग्देल इन्टरटेनमेन्ट र RNR प्रोडक्सनको प्रस्तुतिमा निर्देशक लक्ष्मण रिजालको निर्देशनमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरेको यो त माया हौ बोलको गीतमा कल्याण सिंहको संगीत, नरेश भट्टराईको शब्द र सुगम पोखरेल र श्रेया सोताङको स्वर रहेको छ। जुन गीतलाई 24 घण्टामा यो समाचार तयार पार्दासम्म 4 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। यही श्रावण 18 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा एक गीत र ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत र ट्रेलरमा नायक आर्यन र नायिका साम्राज्ञीको मिलेको जोडीको यतिबेला नेपाली चलचित्रको बजारमा चर्चा चलिरहेको छ। आर्यन र साम्राज्ञीको साथमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। उक्त चलचित्रमा आर्यन र साम्राज्ञीको साथमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। कोशी छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको संगीत रहेको चलचित्र कायरामा नायक आर्यन सिग्देलकै कथा, केदार भूषालको स्क्रिन प्ले र डायलग, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, शिवराम श्रेष्ठको छायाङ्कन रहेको छ। चलचित्रमा राजकुमार भट्ट कार्यकारी निर्माता, दिनेश थापा र दिवस पराजुली सहनिर्माता र लक्ष्मण रिजाल निर्माताको रूपमा रहेका छन्।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमी सँगै जोडियो मायाको अनेक रङ्ग।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
किन हो
यो त माया हो,
किन हो?
आजबाट एकसाथ तीन नेपाली चलचित्रहरूले नेपाली चलचित्रको बजारमा प्रदर्शन सुरु गरेको छ। एकसाथ प्रदर्शनमा आउने ती तीन चलचित्रहरूमा रोमियो एन्ड मुना, चिमुसिची र सुकुलगुण्डा रहेका छन्। नरेश कुमार केसीको निर्देशनमा निर्माण भएको चलचित्र रोमियो एन्ड मुनामा नायक विनय श्रेष्ठ, नायिका सृष्टि श्रेष्ठलाई शीर्ष भूमिकामा देख्न पाइनेछ। निर्देशक केसीकै पटकथा एवं संवाद रहेको उक्त चलचित्रमा रोमियो र मुना बीचको द्वन्द्व र प्रेमलाई महसुस गर्न सकिने बताइएको छ। सहरिया युवा ग्रामीण युवती बीचको प्रेम कथा बोल्ने चलचित्र रोमियो एन्ड मुनालाई प्रसन्न गोपाली, राम शर्मा, कबिन साक्य र नायक विनय श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेका छन्। त्यसैगरी आजबाट प्रदर्शनमा आएको अर्को चलचित्र चिमुसिचीलाई निर्देशक दिनेश श्रेष्ठले निर्देशन गरेका छन् भने यसै चलचित्रबाट सुनिल छेत्री र अलिसा शर्माले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। कथा एवं पटकथा निर्देशक श्रेष्ठकै रहेको उक्त चलचित्रमा सुनिल छेत्री, अलिसा शर्माको साथसाथै सुशान्त कार्की, कमली वाइबा, शशाङ्क बस्याल, शेखर सुवेदी र शिवराम कार्की लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। शिवराम कार्की कार्यकारी निर्माता रहेको चलचित्र चिमुसिचीमा अरुण गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबहादुर गुरुङ निर्माताको रूपमा रहेका छन्। कलाकारिता क्षेत्रको साथसाथै सामाजिक सेवामा पनि लागिपरिरहेका हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली पनि चलचित्र निर्माणको तयारीमा लागेको बताइएको छ। स्रोतका अनुसार चलचित्र विकास बोर्डमा केही दिन अघि मात्र चलचित्रको नाम दर्ता गरिसकिएको बताइएको छ। साथै उक्त चलचित्रको स्क्रिप्ट तयारीका लागि यतिबेला धुर्मुस सुन्तली सहितको एक टोली पोखरा पुगेको पनि बताइएको छ। स्रोतका अनुसार पोखरा जाने उक्त टोलीमा हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल, भद्रगोलका कलाकारहरू अर्जुन घिमिरे पाण्डे, कुमार कटेल, जिग्री, दीपक आचार्य काकु लगायत रहेको पनि बताइएको छ। पोखराबाट कलाकार धुर्मुसले समाचार स्रोतलाई बताए अनुसार उक्त चलचित्र मूल रूपमा हास्य प्रधान नै हुने र विषयवस्तुका बारेमा आफूहरूबीच छलफल भइरहेको बताएको पनि बताइएको छ। स्रोतका अनुसार चलचित्र विकास बोर्डमा एन्टिभाइरस नाम राखिएर दर्ता गरिएको उक्त चलचित्रको नाम परिवर्तन हुन सक्ने सम्भावना रहेको पनि धुर्मुसले बताएको बताइएको छ। साथै उनले कथावस्तु तयार भइसकेपछि त्यसको डिमान्ड अनुसार कलाकार छनौट गरिने पनि बताएको बताइएको छ।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफरेन्ट। तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन। बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म। पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीतल बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो, 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाठी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।
छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घर